यो जिबि राई चाहिँ कहाँ छन् हौ आजभोलि? जिबि राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जिबि राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जिबि राई चाहियो यहाँ। सम्मान
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
को मानिसहरू सामान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सामान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्। यस्ता गलत अभिव्यक्तिहरू दिएर यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु।
प्रतिनिधि सभाको आजको बैठक पनि लफडाई लफडाका बीच सकियो। सांसदहरू एकअर्कालाई आरोप प्रत्यारोपमा दैनिक जसो आज पनि उत्रिए। दैनिक जसो एकले अर्कालाई घोचपेच गर्ने, आरोप प्रत्यारोप लगाउने, प्रतिपक्षी पानीमाथिको वानो बन्ने र सत्ता पक्षलाई दोष जति थुपार्ने काम दैनिक जसो आज पनि संसद बैठकमा भयो। यही चर्काचर्की र आरोप प्रत्यारोपका बीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभाको बैठक नै बहिष्कार गरेर बाहिरिएपछि संसदका कुर्सीहरू खाली देखिए। भिजिट भिसामा सरकारले आफूहरूको माग बमोजिम छानबिन समिति नबनाएको भन्दै उनीहरूले संसद बैठक अवरोध गर्दै आएका छन्। यो सँगै विशेष समिति वा उच्चस्तरीय न्यायिक आयोग नबनाएको भन्दै रास्वपा र राप्रपाले प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै आएका छन् र सोही अनुरूप आजको बैठक पनि बहिष्कार गरेका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रास्वपा र राप्रपाले संसदमा अवरोध गर्दै आएका थिए। सो प्रकरणमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति भने बनाएको छ, तर रास्वपाले त्यसलाई अस्वीकार गरेको छ। त्यस्तै रास्वपाले अन्य सङ्घीय निजामती विधेयक पास गर्ने क्रममा भएको गडबडीबारे पनि छानबिन गर्न आग्रह गरिरहेको छ। यसैबीच आजको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगीका नाइके जिबि राई कहाँ छन् भन्ने प्रश्न पनि गरेका छन्। मङ्गलबारको बैठकमा प्रमुख सचेतक शाहीले सहकारीमा धेरै जनताको पैसा डुबेको भन्दै राईलाई खोज्न माग समेत गरे। झन्डै 73,81,000 जनताको पैसा ठगी भएको छ। राईलाई अहिलेको सरकारले कति अर्बमा डिल गर्यो, यो खोजी कार्य जारी गर्न पर्यो, शाहीले भने। पार्टी प्रतिपक्षमा हुँदा जिबीलाई पक्रेर ल्याउँछु भन्ने अहिलेका बहालुवाला गृहमन्त्री कहाँ लुकेर बसेका छन् भन्ने प्रश्न पनि शाहीले गरे। हिजो प्रतिपक्षमा हुँदा जिबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन धुलोमा लुकेर बस्नु भएको छ? राईलाई कहाँ लुकाएर राख्नु भएको छ? कति अर्बमा डिल गर्नुभयो? किन पक्राउ गर्नु भएन? शाहीले गृहमन्त्री रमेश लेखकप्रति प्रश्न गर्नुभयो।
यो जिबि राई चाहिँ कहाँ छन् हौ आजभोलि? जिबि राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जिबि राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जिबि राई चाहियो यहाँ। सम्माननीय सभामुख महोदय, के भनौँ र खै यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसदकै सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला।
यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेकपा एमाले बीच प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको विषयलाई लिएर चर्काचर्की नै भयो। प्रधानमन्त्री ओलीको स्पेन भ्रमणको विषय पछिल्लो समयमा विवादित बनेको छ। सोही विषयलाई लिएर रास्वपा र एमालेका सांसदबीच नोकझोक नै केही समय चल्यो।
प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा भिजिट भिसामा गएका व्यक्तिहरू नफर्किएको आरोप लगायो। मंगलबारको प्रतिनिधि सभा बैठकमा रास्वपा सांसद सोभिता गौतमले प्रधानमन्त्रीसँग स्पेनमा हुने कार्यक्रममा सहभागी हुने बहानामा गएको र नफर्किएका समाचारहरू आएको जानकारी गराइन्। उनले भनिन्, सम्माननीय प्रधानमन्त्री जानु भएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर त्यहाँ गएका र नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन। यो विषय एकदमै गम्भीर विषय हो, उनले भनिन्।
कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ। सभामुख महोदय,
को मानिसहरू सामान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सामान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सामान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सामान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सामान्य सभामुख महोदय, उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु।
प्रधानमन्त्री ओली असार 14 गतेदेखि 20 गतेसम्म राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन स्पेन गएका थिए। उनीसँग गएका केही मान्छे नफर्किएको सूचनाहरू बाहिर पनि आधिकारिक रूपमा पुष्टि हुन भने सकेको छैन। यद्यपि एउटा अडियो पनि कपूरबोर्ड मिडियाले सार्वजनिक गरेको थियो। प्रधानमन्त्री ओलीको स्पेन भ्रमणको विषयलाई लिएर अहिले मानव तस्कर भएको सम्मको आरोप पनि लागिरहेको छ। यद्यपि यो विषयमा एमाले र प्रधानमन्त्री ओली स्वयं पन्छिन खोजिरहेका छन्। आज संसदमा पनि रास्वपाकी सांसद सोभिता गौतमले उठाएको प्रश्नको सामना एमाले गर्न सकेन।